प्रभात माध्यमिक विद्यालय श्रीघल। पहिला पहिला कस्तो थियो यो हेर्नुहोस्। मैले पनि जितेँ होला एउटा सिल त यसमा है। हाम्रो प्रभात माध्यमिक विद्यालय श्रीघलमा यो काउन्टर जस्तै छ यहाँ अहिले है। यसपछि फेरि गेट छ, सबै टाइल ओछ्याएर रहेछ। यता नै अफिस छ। हाम्रो दिदी, जमानाको दिदी चिन्नुभयो कि भएन? यहाँले त चिन्नुभयो होला। अहिले पनि तपाईँ यतै, अहिले नै बिजी नै। ए, यो पुरानो टोइलेट। अघि सरलाई भनेको थिएँ, राजेश्वर सरलाई। यता अब रुमहरू सबै बन्द भयो, अघि त खुल्लै थियो, मैले सबै हेरिसकेँ। यो नयाँ टोइलेट यहाँ पुरानो कति ब्याजको स्टुडेन्ट यो स्कुलको?
2044 सालको एसएलसी। आज भिजिट गर्न आएको, आफू पढेको स्कुल।
2044 सालको एसएलसी ब्याज रहेछ उहाँ चाहिँ। यता टोइलेट छ, यता धाराहरू छ, पानीको व्यवस्था पनि छ, पानी आइरहेको छ अहिले। ल हेर्नुहोस् है मजाले। अब माथि जाउँ है साथीहरू। अब स्कुल अब तलबाट हेर्नुहोस् कस्तो देखिन्छ, सबै त्यो राम्रो बनाइरहेछ। अब भरे माथि जाउँ। याद छ कि छैन हजुरहरूलाई है, यो स्कुलमा कुन कुन क्लासमा पढेको छ? भित्ताहरू सबै वासेबल रहेछ है, यो पुस्न मिल्ने रहेछ भित्ताहरूको सबै। तल सबै टाइलहरू बिछाएर रहेछ। भित्र सबै रुमहरू चाहिँ पार्केटिङ गरेर रहेछ है। अघि नै यहाँ हेडमास्टर अहिले राजेश्वर सर हुनुहुन्छ, उहाँले देखाउनु भएको थियो मलाई रुमहरू सबै। अहिले छुट्टी भइसकेको भएर चाहिँ अहिले बन्द छ, रुम चाहिँ देख्न पाएन है। यो फर्स्ट रुम भयो त पहिलो तल्लामा, यो सेकेन्ड रुम है। यहाँबाट माथि जाने भइहाल्यो। अनि यताको थर्ड रुम छ, अहिले 7 भनेर राखिरहेको छ है। यहाँ चाहिँ खुल्लै छ कि? यहाँ चाहिँ खुल्लै रहेछ। ल हेर्नुहोस् है, यो रुम चाहिँ खुल्लै रहेछ। डेस्कहरू हेर्नुहोस् कस्तो छ। ल हेर्नुहोस्, यो अहिले सबै प्रोजेक्टरको सिस्टम रहेछ। हरेक कोठामा हरेक रुमहरूमा चाहिँ टिभी छ, यो डिजिटल बोर्ड पनि छ हेर्नुहोस् त यता होइन। डेस्कहरू हेर्नुहोस् त कस्तो छ, डेस्कहरू सबै एकदम राम्रो बनाएको छ, सबै पार्केटिङ रहेछ भुइँहरू हेर्नुहोस्। हामी चाहिँ यो प्रभात माध्यमिक विद्यालय सिगलमा छौँ है साथीहरू। सबै डिजिटलाइजेसन भइसकेको रहेछ यताहरू। अब यो पहिलो तेस्रो रुम भयो, त्यसपछि यता अर्को रुम छ है। याद छ नि है साथीहरूलाई। एउटा यता अब लक लगाइरहेको छ सबै। अब यताबाट हेर्नुहोस् एकचोटि, हामी यहाँ प्रभात माध्यमिक विद्यालय, यहाँको अहिले प्रिन्सिपल चाहिँ राजेश्वर सर हुनुहुन्छ। अब यसपछि हामी पहिलो तल्लाबाट अब अर्को तल्लामा जाँदैछौँ है। साथीहरूलाई याद छ कि छैन, यो पहिला काठको थियो, अहिले फलामको छ है। सबै यस्तै टाइलहरू सबै बिछाइरहेछ। दुईवटा छ नि, एउटा उता जाने एउटा यता जाने है। सबै वासेबल छ भित्ताहरू है। ल हेर्नुहोस्, यो फर्स्ट रुम आयो है। याद छ कि छैन साथीहरूलाई? सबै डिजिटल बोर्ड रहेछ सबै आजकल है। प्रोजेक्टर राखेको रहेछ, सिसी क्यामेरा पनि छ हेर्नुहोस् है। यता सिसी क्यामेरा पनि छ। यसपछि कता जाऊँ? राइटले यता दुईवटा कोठा छ नि, पहिला यता जाऊँ है। अहिले यहाँ यस्तो राखेको छ कोठाहरू। साथीहरूलाई याद छ कि छैन? अहिले यता बोर्ड पनि रहेछ, को को पढेको छ याद गर्नुहोस् है। यता अर्को रुम, ल हेर्नुहोस् सबै बोर्डै बोर्ड छ है। प्रोजेक्टर है, सबै राम्रो राम्रो डेस्कहरू है। पार्केटिङ छ हेर्नुहोस् त सबै होइन, एकदम राम्रो बनाउनु भएको छ। यसपछि यो एल्युमिनियम यो थिएन क्या पहिला हामी पढ्दा माथि जाने, हेर्नुहोस् है। यसपछि यता यो फर्स्ट रुम भयो है। सब ठाउँमा त्यही छ है साथीहरू। रुम चाहिँ एकदम राम्रो राम्रो पार्केटिङ होइन, बोर्ड, डिजिटल बोर्ड। तलको कोठामा चाहिँ टिभी पनि छ तल, त्यो चाहिँ हामीले ढोका खोल्न पाएन है। याद भएको भने हेर्नुहोस् है। त्यसपछि यता ल हेर्नुहोस्, यताबाट देखाउँ है डेस्कहरू। साथीहरू को को कति कति सालमा पढेको छ याद गर्नुहोस् है हाम्रो प्रभात माध्यमिक विद्यालयमा। हजुर वाइफाईको सिस्टम छ, यता डेस्क छ, सबै छ। ल हेर्नुहोस्, ओला पाँच ओला हेर्नुहोस् यताबाट अब तल हामीले देख्दाखेरि कस्तो देखिन्छ। यताको जस्ताको रुम याद छ कि छैन साथीहरूलाई? ल एकचोटि माथि जाउँ न त है, एकचोटि। यो माथि थियो कि थिएन पहिला थाहा भएन मलाई है। एक लट माथि जाउँ, साथीहरूलाई याद गर्नुहोस् है। यो जस्ताभन्दा माथिको टपमा हाम्रो बेलामा क्लास थियो कि थिएन? ल हेर्नुहोस् त, यो जस्ता भयो है। र एउटा फेरि एउटा फ्ल्याट छ, रुमहरू छ यता पनि। ओहो, यता पनि सबै त्यस्तै छ रहेछ। ल हेर्नुहोस् है साथीहरू, कतिवटा रुम देखाइसकेँ मैले, हेर्नुहोस् है। अब सरको अफिस त तलै हुनुहुन्छ है। तपाईँलाई यताको याद छ कि छैन हेर्नुहोस् है साथीहरू। ल यहाँ हामी टप फ्लोरमा आयौँ। अब यहाँबाट हेर्नुहोस् त कस्तो देखिन्छ तल। यो हामी प्रभात माध्यमिक विद्यालय सिगलमा छौँ। तपाईँहरूले सिगल हेरिरहनु भएको छ है। यो जस्ता त याद छ कि छैन तपाईँहरूलाई? यो जस्ताभन्दा माथि छ है हामी। ल यही हो साथीहरू, म अब तल जाँदैछौँ है। याद गर्नुहोस् है तपाईँहरू पढ्दाखेरिको क्लास कुन कुन हो, कता कता हो। यहाँ राजेश्वर सरलाई सोधेर मैले लिएको यो भिडियो, यो युट्युबको लागि। यो तल आयो यताको फर्स्ट सेकेन्ड है। त्यसपछिको रुम याद गर्नुहोस् है, आफ्नो पढेको। यता छ तल जाने भर्याङ, यहाँ दुईवटा क्लास मैले देखाइहालेँ है। यो यता भइहाल्यो। ल हेर्नुहोस् म तल जाँदैछु है साथीहरू। पहिला काठको थियो है यहाँ, यो पहिलो तल्ला है, पहिलो तल्ला, यो फर्स्ट क्लास है, फर्स्ट रुम, यो सेकेन्ड भइहाल्यो। अनि यो उता त मैले तपाईँलाई देखाइहालेँ है। ल हेर्नुहोस् यहाँबाट हजुर होला पाजु होला, हस् हेर्नुहोस् भयो, हेर्नुभयो नि होइन। यहाँ चाहिँ स्कुल छुट्टी छ, कोही पनि हुनुहुन्न। यहाँ दिदी एकजना हुनुहुन्छ, सुशीला दिदी हुनुहुन्छ, सुशीला दिदी हुनुहुन्छ है। हामी पढ्दाखेरि पनि थियो उहाँ, अहिले पनि यहीँ हुनुहुँदो रहेछ। ल दिदी भन्नुहोस्, तपाईँ यहाँ कति वर्ष भयो काम गरेको यहीँ प्रभात स्कुलमै?
म 34 वर्ष भयो। हजुर,
अब 35 वर्ष, एक वर्षपछि।
एक वर्ष भयो।
अनि भन्नुहोस् कस्तो भइरहेछ तपाईँलाई पहिला हामी पढ्दाखेरिको र अहिलेको?
अहिलेको वातावरण धेरै राम्रो छ नि।
हामी चाहिँ 56 57 58 सालतिरको एसएलसी ब्याज हो, चिन्नु भएको छ नि?
हजुर।
हस् ल, उहाँ दिदी एकजना भेट्नुभएछ। स्कुल बन्द छ है, पानीको एकदम सुविधा छ अहिले। ल साथीहरू अब यस्तै हो, पुरानो टोइलेट छ है त्यहाँ। यो रुमहरू सबैमा टिभी रहेछ यहाँ अहिले बच्चाहरूको क्लासको लागि है। ल साथीहरू पछि म अर्को भिडियो लिएर आउँछु। हस् दिदी जान्छु, नमस्ते। ल अब हामी यहाँबाट स्कुलबाट बाहिर गयौँ है। राजेश्वर सरसँग बिहान त भेट भएको थियो, अहिले चाहिँ भेट भएन। ल हामीहरू चाहिँ बाहिर आइपुग्यौँ है साथीहरू, हेर्नुहोस् है, याद गर्नुहोस् आफू पढेको ठाउँ। म तपाईँलाई एक राउन्ड देखाउँछु है हाम्रो प्रभात स्कुल। अब यहाँबाट यहाँ पूजा रहेछ, यता पूजा सिद्धिएर आउनु भएको रहेछ उहाँ ओलाची टुवाबाट।
ए ल ल ल, यहाँ भित्ताले हेर्नु पर्ने है तेरिका, फटाफट मोबाइलमा कुरा गरिराखेका भित्ता यहाँ भए आएको मान्छेलाई राम्रो गर्नुपर्छ भने।
ल ल ल ल हेर्नुहोस् ल, उहाँ पूजा रहेछ। म पनि यहीँ पूजामा आएको हो, म पनि त्यही पूजामै आएको हो है साथीहरू। त्यही भएर आज यो प्रभात स्कुलमा चाहिँ भिडियो लिन पायो है। हामी पनि त्यही स्कुलमै लिन आएको हो है। ल हेर्नुहोस् तपाईँलाई खेलेको खिचेको होइन। अब यहाँ हेर्नुहोस् यो भ्यूहरू तपाईँलाई याद छ कि छैन? यो सिन तपाईँलाई याद भएको भएन? को को कहाँ कहाँ बसेर गफ गर्थ्यो साथीहरू भन्नुहोस्, फुटबल कहाँ कहाँ खेल्थ्यो, को को कहाँ कहाँ खेल्थ्यो भन्नुहोस् है। ल हेर्नुहोस् यो सिन आज अझै एक राउन्ड चाहियो भयो, देख्नुभयो नि यहाँको सिन। यो हाम्रो स्कुलको सिन हो। यो उता ठुलो गेट भयो है, उता ठुलो गेट भयो। अनि जिजना भयो उता सेकेन्ड गेट भयो। ए जिकै माइजू भयो ए यताको भयो। ल हेर्नुहोस् है, मैले एक राउन्ड घुमाएँ है। ल हेर्नुहोस् यो हाम्रो प्रभात स्कुलमा छौँ अहिले हामी। यहाँ श्रीघ विहार छ अगाडि है। ल हेर्नुहोस् है साथीहरू, यो भर्याङ भयो माथि चढ्ने है। याद गर्नुहोस् है तपाईँहरू पनि अब कुन को ब्याज कुन कुन बेलामा यो स्कुलमा पढ्नु भएको थियो होइन, आफ्नो ठाउँ याद गर्नुहोस्। हस् अहिलेलाई म बिदा हुन्छु यहाँहरू समक्ष। फेरि म यस्तै टिकटक यस्तै युट्युब लिएर आइ नै हाल्छु, यस्तै भिडियोहरू लिएर आइ नै हाल्छु। तबसम्मलाई बिदा दिनुहोस् है। म सुजेन महर्जन, 57 58 ब्याच एसएलसी ब्याच। हस् धन्यवाद।